हेलो साथीहरू, हजुरहरूको हार्दिक स्वागत छ पीएससी प्रिपरेसन नेपाल च्यानलमा। आज साल 2078 साउन 20 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको प्रश्न 1 मा रहेको छ, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर विश्व पौडेललाई। कहिले? विक्रम सम्वत 2078 साउन 12 मा। प्रश्न 2, सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 साउन 13 मा। प्रश्न 3, विश्व रेन्जर दिवस कहिले मनाइन्छ? विश्व रेन्जर दिवस जुलाई 31 मा मनाइन्छ। प्रश्न 4, दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग चुरियामाई सुरुङ मार्गको पुनर्निर्माणको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2078 साउन 14 मा। प्रश्न 5, टापु महादेश तथा कंगारूको महादेश भनी चिनिने महादेश कुन हो? अस्ट्रेलिया महादेश। प्रश्न 6, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? सबैभन्दा लामो पर्वत श्रृङ्खला युरोप महादेशको आल्प्स पर्वत हो। प्रश्न 7, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? सन् 1987 मा क्यानाडाको मन्ट्रियलमा। प्रश्न 8, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच गर्न कहिलेदेखि थालिएको हो? विक्रम सम्वत 2051 वैशाख 1 देखि। प्रश्न 9, साइटिसको पूरा रूप के हो? Convention on International Trade in Endangered Species of World Fauna and Flora. नेपालले सन् 1975 मा नै यस सन्धिमा हस्ताक्षर गरेको र दुर्लभ एवं सङ्कटग्रस्त वन्यजन्तु तथा वनस्पतिको संरक्षण गर्ने उद्देश्यले यो महासन्धि सन् 1975 जुलाई 1 देखि लागू भएको थियो। प्रश्न 10, नेपालमा केन्द्रीय बैंक तथा वाणिज्य बैंकको सुधारका लागि सञ्चालन गरिएको कार्यक्रम कुन हो? वित्तीय क्षेत्र सुधार कार्यक्रम। नेपालमा सर्वप्रथम स्थापना भएको उद्योग अर्थात् संस्थान कुन हो? विराटनगर जुट मिल, जुन 1993 मा, विक्रम सम्वत 1993 मा भएको थियो स्थापना। प्रश्न 13, नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले द्वय विनिमय दर प्रणाली कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2034 देखि। प्रश्न 14, नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति कसलाई चयन गरियो? प्रभुराम शर्मालाई। विक्रम सम्वत 2078 साउन 26 गतेबाट लागू हुने गरी बलाधिकृत रथी शर्मालाई कायम मुकायम प्रधान सेनापति चयन गरिएको। प्रश्न 15, म्यानमारमा त्यहाँको सेनाले कहिलेसम्म सङ्कटकाल जारी रहने घोषणा गरेको छ? सन् 2023 अगस्तसम्म। प्रश्न 16, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला। प्रश्न 17, झर्रोवादी आन्दोलनको उद्देश्य के थियो? विदेशी तथा अन्य भाषाका आगन्तुक शब्दहरूलाई रोकी आफ्नैपनका चोखो नेपाली भाषा बनाउने। प्रश्न 18, मन्त्री परिषदले देशभरका 753वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 मङ्सिर 3 मा। प्रश्न 19, विश्वमै दुर्लभ एकसिङ्गे गैंडाको संरक्षणका लागि सरकारद्वारा घोषित 5 वर्षीय योजनाको अवधि कुन हो? सन् 2017 देखि 2021। प्रश्न 20, काठमाडौँलाई आधुनिक नेपालको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 1826 चैत 10 मा। प्रश्न 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? जयस्थिति मल्ल। प्रश्न 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? दोलखामा। प्रश्न 23, समरजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। प्रश्न 24, विश्व व्यापार संगठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपल्ट कहिले गरियो? सन् 2012 मा। प्रश्न 25, दुई फरक गुण भएका जीवबीच प्रजनन गराई ठिमाहा उत्पादन गर्ने प्रक्रियालाई के भनिन्छ? हाइब्रिडाइजेसन। प्रश्न 26, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? 2074 साउन 12 देखि। प्रश्न 27, पवित्र तीर्थस्थल तथा पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ? कालीगण्डकी र त्रिशुली।
प्रश्न 28, राष्ट्रिय वनस्पति उद्यान र राष्ट्रिय हर्बेरियम तथा वनस्पति प्रयोगशाला कहाँ रहेको छ? गोदावरी ललितपुरमा। नियुक्त सम्वत 2019 कार्तिक 12मा साई वनस्पति उद्यानका रूपमा स्थापित यो उद्यान 2062-63को जनआन्दोलन पश्चात राष्ट्रिय वनस्पति उद्यानका रूपमा नामाङ्कित भएको। प्रश्न 29, एक वडा एक कालोपत्रे सडक योजना ल्याउने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका ताप्लेजुङ। अन्तिम प्रश्न, प्रश्न 30, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 1967 सेप्टेम्बर 27मा। Thank you.